विन्ध्यवासिनी म्युजिक प्रस्तुत गर्दछ।
गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण संगीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।
या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु ज्ञानरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। सबैको जय होस्, सबैको मङ्गल होस्, सबैको राम्रो होस्। नेपाली गीत सङ्गीतसँग सम्बन्धित रहेका सबै पक्षहरूको जय जय होस्। जय गीत जय सङ्गीतको अभियान झन्कार संगीत संवादको आजको यो नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आदरणीय दर्शक महानुभावहरू, नेपाली गीत सङ्गीतभित्रका होनहार गीतकार, नयाँ पुस्ताका अब्बल गीतकार एकनारायण भण्डारी र नेपाली गीत सङ्गीतभित्रका अब्बल दर्जाका सङ्गीतकर्मी, गायक, सङ्गीतकार, एरेन्जर विनोद बाजुराली झन्कार संगीत संवादको आजको हाम्रो पाहुना हुनुहुन्छ। गीत सङ्गीत र जीवनसँग रहेर उहाँहरूसँग हामी केही कुरा गर्नेछौँ र हाम्रो कुराले नेपाली गीत सङ्गीत कर्मीहरूप्रति यहाँहरूले हेर्ने दृष्टिकोण सबल बनोस्, राम्रो बनोस् र पोजिटिभ रहोस्, यही कामनाका साथमा कार्यक्रमको शुभारम्भ गर्ने अनुमति चाहन्छु। एकनारायणजी, कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद दाई र लोकप्रिय टेलिभिजन कार्यक्रम झन्कार संगीत सम्वाद हेर्नुभएका सम्पूर्ण दर्शकमा हार्दिक नमस्कार।
विनोद दाई,
धेरै धेरै धन्यवाद। म जस्तो पर्दाभित्रको मान्छेलाई पनि बोलाएर एक दुईवटा तिता मिठा गफ राख्ने चाहिँ एउटा अवसर जुटाइदिनु भयो र पर्दाभित्रको मान्छेको पर्दामा नमस्ते सम्पूर्ण दर्शक श्रोता महानुभावहरूलाई।
पर्दाभित्रको मान्छेको पर्दामा नमस्कार।
पर्दामा नमस्ते, हजुर।
रमाइलो हुनुहुन्छ दाजु,
मलाई त लाग्दैन, बाहिर अरूले रमाइलो छ भन्छन्।
यस्तो रमाइलो मान्छे किन पर्यो पर्दाभित्र?
म यो सङ्गीत क्षेत्र अथवा यो लाग्नुमा चाहिँ मेरो दिमागमा त्यही पस्यो, म त्यही भएँ, त्यो हो कि मलाई चाहिँ रमाइलो छु अथवा कमेडीतिर जानुपर्छ भन्ने सोच्यो भने अहिले कमेडी कलाकार हुन्थ्यो होला।
हजुर,
यो एरेन्ज यसो सङ्गीत गर्नुपर्छ कि भन्ने लाग्यो, सङ्गीतकार भयो।
गीत पनि धेरै मिठो गाउनुहुन्छ हजुरले।
त्यो त के भन्दाखेरि चाहिँ अब खोला के अरे पौडी खेल्ने जानु, पौडी खेल्नु गएको मान्छेले यसो माछामा साछा पनि छोप्न जाने भन्छ, त्यस्तै हो कि।
हजुर हजुर। होइन, जे होस् गायनको विधालाई समात्यो भने त सधैँ पर्दा अगाडि नै हुन्छ नि। गीतकार सङ्गीतकारहरू सधैँ पर्दा पछाडि रहे, पर्दाभित्र रहे, बाहिर आउन सकिएन भन्ने आम गीतकार सङ्गीतकारहरूको भनाइ रहिरहेको हुन्छ।
हजुर हजुर।
गायनको विधा समात्यो भने त पर्दै पर्दामा आइन्छ नि।
कस्तो हुन्छ समय र चाहिँ अवसरको दुइटै कुरा हुँदो रहेछ कि।
हजुर
हिजो मसित चाहिँ के थियो भन्दाखेरि चाहिँ अवसरै अवसर थियो भनौँ न, प्रशस्त समय थियो गीत गाउन सक्ने।
हजुर हजुर
त्यति बेला हरेक कुराहरू छेक्यो, आर्थिकले छेक्यो, त्यसपछि गएर चाहिँ भनौँ न त्यसरी छेक्यो, अवसर थियो, ठाउँ के अरे आर्थिकले छेक्यो।
हजुर। अवसरले छेक्यो, ठाउँले, आर्थिकले
अहिले चाहिँ अब म चाहिँ भनौँ न एउटा गीत रेकर्ड गर्न मसित त्यस्तो समस्या छैन, तर अब मसित समय छैन कि त्यो गायक बनिराख्न पर्ने, गीत गाइराख्न पर्ने।
छैन समय।
म चाहिँ यस्तोसित चाहिँ नराम्रोसित चाहिँ भनौँ, नराम्रोसित त के भने चाहिँ यति व्यस्तसित चाहिँ म चाहिँ घेरिएको छु साथीहरूबाट।
हजुर हजुर।
मैले चाहिँ एरेन्जबाट फुत्केर मैले मेरो गीत गर्छु, म अहिले चाहिँ स्टुडियोमा भोकल हाल्न जान्छु, गीत गाउन जान्छु भन्ने चाहिँ भन्दाखेरि चाहिँ मैले चाहिँ त्यो सुहाउँदैन।
गाउँछु, स्वस्थ व्यस्त हाँसी खुसी आफ्नै विधाबाट भइराखिया छ भनेपछि अरू विधामा हस्तक्षेप नगरौँ भन्ने।
त्यसकारण अहिले चाहिँ त्यो हो। अब यसो हस्तक्षेप भन्दा पनि म हस्तक्षेप भनेन, जस्तै म अरूको आफ्नो आफूभन्दा नि अरूको पिरमर्कालाई बुझ्नु पर्ने भयो क्या मैले चाहिँ अहिले। जस्तै आफूले त के भन्दाखेरि म मेरो लागि त गायक राम्रो होला, तर मेरो कतिपय साथीहरूको लागि विनोद बहादुरले गायक बन्नुभन्दा हाम्रा गीतहरूले बढी एरेन्ज गरिदिएर छिटो काम गरिदिएमा बढी आभारी हुने थियो।
हजुर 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 हजुर
विनोद बहादुरले आफ्नो स्वार्थको कारण हाम्रो स्वार्थमाथि चाहिँ खेलवाड गर्यो भन्ने सोच्लान् भनेर म चाहिँ बिस्तारै अरूहरूको स्वार्थ पूर्ति गर्दा गर्दै अरू गीत एरेन्ज गर्दा गर्दै म चाहिँ अहिले चाहिँ गायनतिर त्यति समय दिन सकेको अवस्था छैन।
हजुर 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 हजुर। एकनानजीले त गाउनुभयो गीत।
त्यो यस्तै इन्टरभ्यूहरूतिर गीत गाउनुहोस् भन्ने, अब तपाईँको स्वर कस्तो छ भन्ने सोधिराख्ने, कहिलेकाहीँ अचेल फोनबाट इन्टरभ्यू लिन्छ,
हजुर, होइन मेरोभन्दा त राम्रो रहेछ हजुरको स्वर।
ठिकै छ।
हजुर
इन्टरभ्यूहरूतिर पनि सोध्ने, अनि चाहिँ रेडियोतिर पनि तपाईँ एउटा फोनमा इन्टरभ्यू हुन्छ, एउटा गीत गाइदिनु न, कहिले बाटोमा हिँड्दै इन्टरभ्यू दिनुपर्ने हुन्छ।
हजुर हजुर
अर्को कुरा म मरिसकेपछि पनि यसको स्वर कस्तो थियो होला, आफ्नै आवाज भन्ने एउटा चाहिँ कल्पना मान्छेले गर्न सक्छन्।
हजुर।
त्यो कल्पनालाई कल्पना नराखौँ भनेर उपहार स्वरूप, उपहार राम्रो हुनुपर्छ भन्ने पनि छैन, महँगो हुनुपर्छ भन्ने पनि छैन, गुणस्तरीय हुनुपर्छ भन्ने छैन, जे सकिन्छ त्यही दिने हो।
होइन,
म जे सकेँ एउटा चाहिँ एकनाथ भण्डारीको चिनो उपहारै।
श्रोता दर्शकलाई, सङ्गीत प्रेमीहरूलाई उपहार स्वरूपको त्यो तपाईँको।
हजुर हजुर, उपहार नराम्रो उपहार भनौँ, अब जे छ त्यही उपहार।
हजुर हजुर
एउटा चाहिँ एउटा गीत गाएँ मैले, जसको एरेन्जर हाम्रो विनोदजी नै हुनुहुन्थ्यो।
हजुर हो। एक लाइन गाउन सकिन्छ त?
मरेपछि पनि सानो तिमीले बोलाए, तिम्रै मुखमा हेरी फेरि बोल्थे होला, आँखा खोल्थे होला।
मोडलिङ पनि गर्नुभएको छ हजुरले।
अब त्यही उपहार जस्तै हुन्, देखिने हुन् कि हिँड्दा हिँड्दै कहिलेकाहीँ हाम्रो ऋषि धमला दाइलाई सम्झिनु मन लाग्छ यस्तो बेलामा, सासो सासो देखिया हो कि मोडलिङ गरे हो, मोडलिङ गरे आयो त।
हजुर हजुर हजुर। भनेपछि गाएर गीत समाजको लागि दिनुभयो, यो एउटा उपहार भयो। मोडलिङ गरेर भिडियो समाजको लागि दिनुभयो, त्यो अर्को उपहार भयो।
एकनाथ भण्डारी कस्तो छ, मुगलिङमा भात खान झर्दाखेरि ल एकनाथ झर है भात खान भन्ने जस्तो होस् भनेर चिनिनुको लागि मात्रै हो।
हजुर।
मेरो व्यावसायिक कर्म चाहिँ त्यो होइन नि, दुइटै हो, गायक पनि होइन र मोडलिङ पनि होइन।
तर गीत र गीत लेखन र सङ्गीतबाट त धेरै उपहार दिनुभयो नि।
हजुर, मेरो त्यो दुइटा उपहार मात्रै होइन, त्यो मेरो जीविकोपार्जन पनि हो, मेरो व्यवसाय पनि हो, मेरो धर्म कर्म जे भन्नुहुन्छ सबै कुरा चाहिँ मेरो गीत लेखन हो प्रमुखमा।
हजुर हजुर हजुर।
सेकेन्डरी चाहिँ मेरो सङ्गीत बाटो फेरि झुन्डिएर आउने फुर्को हो फेरि एउटा।
हामी सङ्गीतकर्मी दुई छाक खान्छौँ, माध्यम गीत सङ्गीत। यो गीत सङ्गीतको जय जय कसरी हुन्छ?
अहिले गीत सङ्गीत पानी हावा जस्तै भएको छ कि, पानी र हावा जस्तै भएको छ।
पानी हावा जस्तै।
भनेको मतलब हिजोको चाहिँ पञ्चायतकालीन कुराहरू अथवा रेडियो नेपालका पाला कुराहरू गर्ने भने हेर्नुहोस्, गीत सङ्गीतको पहुँच भनेको चाहिँ एउटा चाहिँ सीमित भनौँ न, यो विद्युतीय प्रणालीबाट चाहिँ प्रसार हुने गीत सङ्गीतको पहुँच निश्चित वर्ग हुने खाने वर्गहरूमा मात्र थियो।
हजुर
तिनीहरूसित रेडियो हुन्थ्यो, तिनीहरूसितै चाहिँ अब टेलिभिजन हुन्थ्यो।
हजुर
तर अहिले चाहिँ गीत सङ्गीत हावा र पानी जस्तै भनेको मतलब प्रत्येकको घर घरमा चाहिँ प्रत्येक व्यक्ति व्यक्तिसित छ क्या।
घर।
यो प्रचारको हिसाबले भन्यो भने स्वर्णकाल हो गीत सङ्गीतको।
हजुर
यदि चाहिँ अब विश्वयुद्ध भएन भन्यो भने होइन, यहाँभन्दा अगाडि अझै बढी होला, नत्र चाहिँ यति यो चरम उत्कर्षमा हो क्या अहिलेको यो भनेको।
हजुर।
यहाँभन्दा अगाडि अब मान्छे स्वर्णकाल हो।
भनेपछि गीत सङ्गीतको यो स्वर्णकाल हो। यसै जय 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 गीत जय सङ्गीत छ अहिले यसै हिसाबले
हजुर, प्रचार प्रसारको हिसाबले। अब जस्तै अर्को कुरा चाहिँ त्यो उपार्जनको हिसाबले भन्यो भने अनिकाल। यहाँभन्दा कहिले पनि गीत सङ्गीत कर्मीहरूले गीत सङ्गीत कर्मीहरूलाई यहाँभन्दा चाहिँ दर्दनाक अवस्था, यहाँभन्दा चाहिँ दरिद्र अवस्था कहिले हुनेवाला छैन। यो चाहिँ खेतीबालीमा चाहिँ अनिकाल पलाए जस्तै अहिलेको चाहिँ यो चाहिँ प्रचार प्रसारको हिसाबले स्वर्णकाल, उपार्जनको हिसाबले चाहिँ अनिकाल, यस्तो अवस्था हो।
अनिकाल।
अब हाम्रो चाहिँ प्रश्नको चाहिँ कुरा गर्दाखेरि चाहिँ के कस्तो छ भन्ने त्यही छ स्थिति अहिले पछिल्लो पिरियडको।
हजुर। एकनाथ सर,
हजुर
दाइले भन्नुभयो नि प्रचारका हिसाबले स्वर्णकाल, आम्दानी र उपार्जनका हिसाबले अनिकाल।
हजुर, त्यो उहाँपछि हजुर
हजुर प्रोड्युसर पनि हुनुहुन्छ, सङ्गीत व्यवसायी हुनुहुन्छ।
हजुर, उहाँको विचारलाई सही मान्दै दुईवटा विचार उहाँको राख्दै थप विचार म किन के दिन चाहन्छु भने अहिले चाहिँ गीत सङ्गीतमा लाग्नको लागि सबभन्दा प्रमुख कुरा चाहिँ त्याग तपस्या गर्नुपर्छ भन्ने छैन।
हजुर
एउटा व्यवसायले 10,000 पैसा भएपछि कम्पनी दर्ता गर्नुपर्ने, खल्तीमा 50,000 भएपछि स्वर भए पनि नभए पनि लेख्न पर्ने, गीत रेकर्ड गर्नुपर्ने, अनि मोडलिङ गर्न उपयुक्त अभिनय नआए पनि राम्रो भएको अथवा अवस्थामा अथवा हाइट पुगेको अवस्थामा अथवा ह्यान्डसम भएको अवस्थामा मोडलिङ गर्नुपर्ने र अभिनय गर्नुपर्ने।
हजुर हजुर
मेन कुरो यो साधनाको अभाव अहिले छ।
हजुर
साधना राम्रो भएर एउटा साधना राम्रो गर्ने सर्जक भयो भने उसले त्यही किसिमको कम्पनी खोज्छ, त्यही किसिमको भिडियो बनाउँछ, त्यही किसिमको प्रचार प्रचार गर्छ, त्यही किसिमको शब्द छान्छ, त्यही किसिमको एरेन्ज छान्छ।
हजुर
मेन कुरा साधनाको अभाव छ अहिले।
हजुर। होइन होइन, मैले यसमा अर्को
अब जय गीत जय सङ्गीत जे भन्नुभएको छ नि सबै साधकहरूको भेला हुनु पऱ्यो कि।
हजुर
अब व्यवसायमा दत्तचित्तको एउटा चारवटा एल्बम निकालेर पैसा कमाएपछि गाडी किन्ने घर किन्ने व्यवसाय हुनु भएन, यसमा अझै लगानी गर्ने व्यवसाय साधक व्यवसाय चाहियो।
हजुर हजुर
दुईवटा गीत रेकर्ड भएपछि म हिरो भएँ हिट भएँ भनेर छाती फुलाउने, अझै यसलाई कसरी वृद्धि गर्न सक्छु, नयाँ चिज के ल्याउन सक्छु भन्ने साधना गरेर आएको र अझै साधना गर्ने चाहियो।
हजुर हजुर
चारवटा गीत निकाल्छ, अब बाइचान्स भिसा लगायो भने राम्रो देश गइहालौँ भन्ने सोच हुनुभन्दा जीवनभर यहीँ गर्छु भन्ने सोच पनि चाहियो, अथवा यहाँ पाल्न सक्ने स्थिति पनि भन्नु पर्यो।
हजुर
त्यो साधनाको अभाव चाहिँ अहिलेको ऊ हो।
हजुर
सबैमा व्यावसायिक साधक चाहियो, कम्पोजर, लिरिसिस्ट, सबै कुराहरू।
हजुर। होइन, हजुर हजुर, सबै चाहिँ साधना गर्नु पर्यो।
हजुर
लगानीकर्ताले पनि यहाँको प्रतिफल बाहिर लानु भएन, यसमै लगानी गरेर बस्नु पर्यो।
हजुर
स्रष्टाहरूले पनि राम्रा राम्रा सिर्जनाहरू दिनु पर्यो, गायकहरूले चाहिँ साधना गर्नु, रियाज गर्नु पर्यो, राम्रो स्वर दिनु पर्यो भन्ने कुरा आयो।
हजुर।
त्यसबाट गीत सङ्गीतको जय जय हुन्छ। आम्दानीका हिसाबले अनिकालै हो त?
सरसरी हेर्नुभयो भने लगभग धेरै मान्छेहरू बाँचिरहेका छौँ, राम्रै जीवन बाँचिरहेका छौँ।
हजुर
के हुँदो रहेछ भने 1 2 3 मा पर्न सक्नु पर्यो।
हजुर
विनोदजी 1 नम्बर एरेन्जरमा पर्नुहुन्छ, उहाँलाई गाह्रो छैन। 2 नम्बरमा 1 नम्बर हुनुहुन्छ भने मान्छे खोजी खोजी धाउँछ।
हजुर हजुर
2 नम्बरमा भएपछि मान्छे अलिअलि आउँछ, होइन आउनै छोड्नुभयो अचाल कता जानुभयो र भन्नुपर्ने हुन्छ।
हजुर हजुर
3 नम्बर भएपछि पैसा कुरो गर्दाखेरि चाहिँ हरूसँग मैले पैसा कहिले कुरा गरेको थिएँ र आउनु काम गरौँ पैसा कुरा गर्दै गरौँ।
हजुर
अब काममा पैसा कम्प्रोमाइज हुँदा मान्छे गरिब हुँदै जान्छ नि त।
हजुर
गीत लेखन पनि त्यही छ, नायिका पनि त्यही हो। हेर्नुहोस् 1 नम्बर हुन्छ भने काम भ्याउँदैन, मैले मेरो रेट यति हो भन्छ।
हजुर
2 नम्बरमा भएपछि ठिकै मिलाएर गर्छ। 3 नम्बरमा होइन सम्झिनु न मलाई पनि भन्छ, तर पैसा 4मा गइसकेपछि कलाकारले आफै लगानी गर्नुपर्ने स्थिति आउन सक्छ।
हजुर।
रेकर्ड भिडियो मैले गरिरहेको छु निकालिदिनुहोस् न हजुर, अथवा म फ्रीमा गरिदिन्छु आइदिनुहोस् न हजुर भन्ने भएपछि कङ्गाल हुन लागिन्छ। एक समयमा 1 2 3 मा पर्ने मान्छेहरू लगभग इस्टाब्लिस भएका छन्, जुन चाहे 1 नम्बर म्युजिक व्यवसाय होस्,
होइन, अझ अझै अझ मैले यो भित्रको कुरो हजुरसँग लिन सकिनँ।
होइन भन्न खोजेको 1 2 3 मा परेका मान्छेहरू अनिकालमा छैनन्, त्योभन्दा पछाडिका मान्छेहरू।
हजुर, होइन होइन, हामी धेरै धेरै यो झन्कार संवादमा हामी धेरै कुराहरू गर्दा गीत सङ्गीतमा अलिकति आम्दानी नभएको, कमाइ नभएको त्यो कुराहरू धेरै आयो होइन।
हजुर
मैले विनोद दाई कहिले फुर्सदमा भएको देख्दिनँ। दाई रोज हरेक दिन एरेन्जमा व्यस्त हुनुहुन्छ।
हजुर
हजुर हरेक दिन सङ्गीत गर्नमा, गीत लेखनमा व्यस्त हुनुहुन्छ।
हजुर
र अधिकांश गायक गायिका के या कार्यक्रममा या हजुरको स्टुडियोमा गीतमै गाउनमै व्यस्त भइरहेकै देखिन्छ होइन।
हजुर
अनि हामी सङ्गीतकर्मीहरू पर्चेज गर्नेदेखि लिएर होइन गीत सङ्गीतलाई कसरी बेच्नेसम्म चाहिँ लागिरहेकै देखिन्छ होइन।
व्यस्त हुनुहुन्छ।
हजुर
अनि सबैको जीवन पनि हजुरको प्रगति नै भएको देखिन्छ। हजुर राम्रै कमाउनुहुन्छ, पर्दाभित्रको हिरोले, पर्दा बाहिरको हिरोले पनि राम्रै
हजुर।
म पनि पर्दाभित्रको हो।
कमाउनुहुन्छ, मतलब गायकहरूले पनि राम्रै गाउँछन्।
हजुर
कुनै पनि त्यस्तो आएको छैन कि हजुरको म चाहिँ सकिएँ या म तुरिएँ या यो भएँ ऊ भएँ भनेर। यसलाई हामीले अनिकाल भन्ने।
यसो हो कि कस्तो भन्दाखेरि कतिपय कुरा सापेक्ष रूपले हेर्ने कि निरपेक्ष रूपले हेर्ने भन्ने हुन्छ नि त होइन।
हजुर हजुर
नेपाल त्यसरी हेर्ने हो भने त नेपालमा गरिबहरू को छन् त? कोही छँदै छैन कि।
हजुर
अहिलेसम्म चाहिँ रेकर्डमा चाहिँ भोकै मऱ्यो भन्ने चाहिँ पनि चाहिँ समाचार त्यति आएको छैन है।
हजुर, फाटोफुट्टो आउँछ।
अनि चाहिँ बजारमा नाङ्गै हिँडिराखेको छ भने चाहिँ पागल बाहेक देखिएको छैन है। तर नेपाललाई गरिब भन्छ क्या।
हजुर हजुर,
नेपाललाई गरिब भन्नको कारण चाहिँ के हो त भन्दाखेरि चाहिँ अब नेपाल गरिब सापेक्ष रूपमा चाहिँ गरिब नभए निरपेक्ष रूपमा भन्नु सापेक्ष त्यस्तो हाम्रोमा पनि के छ त भन्दाखेरि चाहिँ जस्तै इन्डियातिर हेरौँ, त्यहाँ अब मान्छे एउटा चाहिँ सामान्य एउटा गीत चल्ने बित्तिकै उसको चाहिँ चण्डीगढदेखि लिएर चाहिँ मुम्बईमा घरहरू हुन्छन् होइन।
अरूको हजुर हजुर हजुर, हो हो हो,
अब तपाईँ हामीले काठमाडौँमा एउटा चाहिँ 15-16 वर्ष चाहिँ एक खालको चाहिँ तपस्या गरेर काठमाडौँमा एउटा घर छ भन्ने किसिमको चाहिँ वातावरण बनाइहाल्न सकिएको छैन।
हजुर
भनेपछि अब के कमाइ भएको भन्ने चाहिँ अब के चराले पनि आफ्नो पेट त पालिराखेको हुन्छ होइन।
हजुर,
जुन कलाकारिताको एउटा चाहिँ जुन के भन्छ जुन किसिमको क्रेज हुन्थ्यो, जुन किसिमको चर्चा हुन्थ्यो, त्यो चर्चा अनुसारको भएन।
उचाइ हजुर
मान्छेहरू यहाँ गाह्रो छ, होइन, मोमो खान पनि उस्तै कुरा पनि।
हजुर। दाइको हिसाबले मैले के बुझेँ भने हामी जति काम गरिरहेको हुन्छौँ हाम्रो नाम जति चर्चाको हिसाबले अगाडि आउँछ र हामीलाई टप टु बटम अरूले हेर्दाखेरि हामीलाई जति राम्रो देखिरहेको हुन्छ, तर आर्थिक रूपमा त्यति छैन भन्ने कुरो।
हजुर त्यो छँदैछ नि। त्यही त मैले त त्यही सन्दर्भ जोडेको, मोमो खान पनि हामी कुन पसलमा जाने होइन, अब चाहिँ ट्याक्क मुख छोपेर मोमो खाने नेपालीहरूको चलन, कलाकारहरूको चलन के।
हजुर हजुर
अब चाहिँ देखाइहाल भने अन्त म पर्दाभित्रको मान्छे, जो पर्दा बाहिरको समस्या देखाइहाल भने चिन्ने, नदेखा भने चाहिँ ठुलो चाहिँ राम्रो रेस्टुरेन्टमा गएर चाहिँ होइन के अरे चाहिँ शानका साथ खान सक्ने क्षमता नभएको कारण चाहिँ अब के कमाएको भन्ने यस्तो चिजहरूलाई चाहिँ हो नि त।
हजुर हजुर
मैले भने निरपेक्षताको कुरो होइन, यो सापेक्षताको कुरो हो।
हजुर।
अहिले चाहिँ त्यही भएर चाहिँ यो यसलाई चाहिँ अब केही नहुनुभन्दा त मानव म चाहिँ यदि चाहिँ नेपालको नम्बर 1 डक्टर त हुन सक्ने मेरो सम्भावना थिएन होइन।
थिएन। नम्बर 1 एरेन्जर त हुनुहुन्छ नि तपाईँ
म नम्बर 1 नभए पनि एरेन्जर छु कि, एरेन्जर छु भनेको
अहिले लगभग अहिलेको मार्केट, सङ्गीत मार्केटमा।
एरेन्जर छु भनेपछि मेरो चाहिँ घर परिवारले, मेरो चाहिँ साथी सङ्गतिले, मेरो आफन्तहरूले यहाँभन्दा ठुलो अपेक्षा गरेका थिएन होइन।
हजुर
अथवा मैले चाहिँ जब जागिर खायो भने पनि चाहिँ अब सामान्य जागिर खान्थ्यो होला होइन। त्यसकारण चाहिँ मेरो चाहिँ एउटा चाहिँ के भन्छ, मलाई आधार मानेर हेर्ने हो भने त मैले चाहिँ निकै चाहिँ कमाएको छु। कमसेकम काठमाडौँमा राखेर बालबच्चा छोरछोरीहरूलाई पढाएको छु, कोठा भाडा लिएर बसेको छु होइन।
हजुर
यो कुरामा त कुनै समस्या छैन। तर एउटा चाहिँ राष्ट्रको कलाकारले अघि चाहिँ के अरे भन्दाखेरि सर भने जस्तै हाम्रो के छ त भन्दाखेरि कुनै किसिमको एउटा राष्ट्रिय रूपमा राज्यले चाहिँ पनि कुनै किसिमको स्थान दिएको छैन।
हजुर
अनि त्यसपछि गएर चाहिँ समाजले पनि चाहिँ कुनै किसिमको चाहिँ स्थान लगभग लगभग चाहिँ 15-20 वर्ष भयो होला चाहिँ सङ्गीत क्षेत्रमा लागेको मान्छेलाई।
हजुर
हामी अनौपचारिक कुरामा पनि जस्तै एकनारायण सरकै कुरा गरौँ, उहाँको परिवारले कतिको सङ्गीत क्षेत्रमा लाग्न चाहिँ प्रेरणा दियो होइन। हो यी कुराहरूले गर्दाखेरि त चाहिँ अझ केही पनि भएको छैन नि त। अब जस्तै यहाँ भोलि चाहिँ मान्छेले चाहिँ नेपालकै चाहिँ इन्डियामा शाहरुख खान 7 नम्बरमा परे जस्तै नेपालमा कोही राम्रो पर्छ भने त उसको बाबाआमाले अवश्य पनि चाहिँ ए भगवान् मेरो छोरो पनि कलाकार बनोस् भनिहाल्छ नि।
हजुर।
त्यो अवस्था छैन नि अहिले पनि। अहिले पनि चाहिँ यो गीत सङ्गीत गाएर लागेर बजाएर बिग्रिने हो कि भन्ने अवस्था छ भने हामीले सन्तुष्टि लिनु भने आत्मरति मात्रै हो जस्तो लाग्छ।
विनोद दाईको कुरामा।
अब उहाँ आर्थिक रूपमा उहाँको कुराहरू सबै सही हुन्, तर यी हुँदाहुँदै अब कुरा चाहिँ पोजिटिभतिर लानुपर्छ।
हजुर हजुर
हामी कलाकार 10-20 जना भनौँ न बिजीको कुरा गर्नुभयो, मलाई पनि बिजी देख्छु भन्नुभयो, हामी अत्याधिक बिजी हुनुपर्छ।
हजुर हजुर
मान्छेले सोध्छ कि यसलाई हिँड्दै काट्दै बाटैमा गीत फुर्यो, सजिलै बनाउँछ दिन्छ, अथवा दिएन अथवा ढुलायो भुलायो।
हजुर
एउटा क्रिएसन गर्नु जन्माउनु ठुलो गाह्रो कुरा हो।
हजुर
र अलिक स्थिति विनोदजीले भने जस्तै सही हो, सही थाम्दै देशको संस्कृति जोगाउनको लागि, गीत सङ्गीतहरू जोगाइराख्नको लागि, रेकर्ड गर्नको लागि यतिसम्म पनि हाम्रो जस्तो देशमा यतिसम्म पनि भयो।
हजुर
विभिन्न सङ्घ संस्थाहरूले आफ्नै पहल, व्यक्तिगत पहलमा केही सम्मानहरू गर्दै आइरहेका छन्, केही केही राज्य ठाउँहरूमा भइरहेका छन्, केही आफै जागरुक भएर भैँसी बेचेर बाख्रा पालेर आउनु भएको छ।
हजुर हजुर
सबै मिलेर कमसेकम एकजुट भएर अझै अगाडि बढ्नुपर्छ। त्यही नै अब मेरो निष्कर्ष पनि त्यतातिर जान्छ। अब दुखी हुने शाहरुख खान हुन पाइएन, सलमान खान हुन पाइएन भन्नेतिर पनि एउटा त रहँदै छँदैछ।
हजुर
अब त हाम्रो देश अवस्था अनुसार हाम्रो देशका प्रधानमन्त्री राष्ट्रपति पनि ट्रम्प जतिका छैनन्,
हजुर। छैनन्।
त्यसरी चित्त बुझाउँदै जानुपर्छ। हाम्रो देश यस्तै छ, तर प्राकृतिक रूपमा सांस्कृतिक रूपमा धनी छ,
देश भेष हावापानी अनुसार हामीले पनि त्यसलाई सहज रूपमा ग्रहण गर्नु पर्यो।
ग्रहण सहज रूपमा लिँदै जानुपर्छ।
एकनारायण भण्डारी सङ्गीतकर्मी हुनकै लागि आएको हो काठमाडौँ?
हो, म गीतै लेख्छु।
गीतै लेख्छु, सङ्गीत गर्छु।
म विज्ञानको विद्यार्थी, मलाई धेरै इन्टरभ्यूमा सोधेँ नि, तपाईँ साइन्सको विद्यार्थी कसरी साहित्यतिर लाग्नुभयो, अथवा तपाईँ त मेजर नेपाली लिएर पढ्नुपर्ने भनेर सोधेँ।
हजुर।
मैले खुब सोचेँ, म किन लागेँ त यता भनेर सोद्धाखेरि खास म सङ्गीतको विद्यार्थी चाहिँ साइन्सतिर लागेको रहेछु बिचमा। म बच्चैदेखि सङ्गीतप्रति रुचि रहेछ मेरो, नजानेर एसएलसी फर्स्ट डिभिजन आउने बित्तिकै साइन्स पढ्न होक्र्याएर पढाउने चलन छ नि, त्यो कारणले गर्दा यता गएको रहेछु म। खास बच्चैदेखि नै एउटा हुँदो रहेछ कि हेर्ने तरिकै फरक, बोल्ने तरिकै फरक होइन, कुनै वस्तुलाई आफ्नै किसिमले खोज्ने तरिका फरक, त्यो स्वभाव मसित रहेछ जस्तो लाग्छ केही केही गीतहरू फुरेको देख्दा चाहिँ।
हजुर। रहर लहर होइन यो,
रहर लहरले यति 15-20 वर्ष टिकिन्थेन होला र श्रोताले यति माया गर्नुहुन्थेन होला।
मतलब प्रारम्भमा यो क्षेत्रमा आउनको लागि रहर र लहरले काम गरेन जीवनमा।
जीवनमा त एउटा प्रशंसाको भोक हुन्छ मान्छेसँग, हरेक मान्छेसँग प्रशंसाको भोक हुन्छ।
हजुर
त्यही भोक मेटाउने क्रममा चाहिँ मान्छे लाग्छ यो क्षेत्रमा।
कोही फुटबल खेलेर प्रशंसा पाउँछ, कोही गाउँमै कुस्ती खेलेर दुई चारजना केटालाई पिटेर प्रशंसा पाउँछ, यो त बलियो छ भन्ने होइन। कहिले चाहिँ सृजनात्मक काम गर्छ। यो प्रशंसाको भोकले हरेक मान्छेसँग आफ्नो मानौँ तिन चारजना एउटा टोलमा जानुभयो, उसले चिनेका 100 जना मान्छेभित्र पनि आफ्नो वर्चस्व कायम गर्न खोज्छ नि, म बलियो छु भनेर अथवा राम्रो तास खेल्छु भनेर होस्, अथवा चाहिँ म बुढीले भनेको टेर्दिनँ भनेर पनि फुर्ती झारिरहेको हुन्छ, म बुढी भने गन्दिनँ नि भनेर फुइँ लगाइरहेको हुन्छ कि होइन। ऊ केही केही गरेर म एक्स्ट्रा छु केही गर्छु भनेर मान्छे प्रशंसा गरोस् भन्ने चाहन्छ। ममा पनि एउटा प्रशंसाको भोग थियो। म भित्र खोज्ने क्रममा मैले चाहिँ गीत लेखनलाई चाहिँ मसँग यसले मेरो भोग मेट्छ कि भन्ने सोचेर लागेँ।
त्यही हो दाजु, प्रशंसाका निमित्त, नामका निमित्त।
त्यो त साक्षात सत्य नै हो नि। मेरो नजर म प्रति परोस्, सबैको नजर म प्रति परोस्, ओहो यो मान्छे क्या दामी गर्यो भन्ने चाहिँ सोच होस् भनेर लाग्यो। मेरो पनि त्यही कथा हो सेम। जस्तै कस्तो भन्दाखेरि मेरो चाहिँ अनौठो बानी के थियो त भन्दाखेरि गाउँमा फर्स्ट अफ अल बिजुली आएको, म बिजुली निकालेर तम्सेँ कि अहिले त्यो मूर्ख सोच रहेछ भन्ने सोच्छु। कसरी जल्छ भनेपछि तेलमा चाहिँ के के हाल्नुपर्छ जल्छ भनेर मैले चाहिँ तेल खोजेँ। अब कसैले चित्र कोरेको देखेपछि मैले किन गर्न नसक्ने भन्ने मेरो चाहिँ सोच के सानैदेखि।
हजुर।
कोठामा आएर कपी के अरे पेन्सिल कलम लिएर चित्र कोर्न खोज्ने, त्यो स्वभाव थियो कि।
हजुर,
अब गीत सङ्गीतमा पनि चाहिँ अब कसैले बाँसुरी बजायो भने मैले किन बाँसुरी नबजाउन सक्ने, बजाउन किन नसक्ने भनेर बाँसुरी बजाउने, होइन।
हजुर,
उसले नाच्यो भने मैले किन नसक्ने हो। त्यो यस्तो कारणले गर्दाखेरि म चाहिँ सानैदेखि नै उहाँले भने जस्तै प्रशंसा बटुल्नकै लागि, ओहो यो विद्यार्थी त क्या छ स्कुली जीवनमा कतिपय कुराहरू त्यति बेलै सिकिएको। स्कुल जीवनमा कसैले वक्तृत्व कलामा भाग लियो भने अब मैले किन नलिने भन्ने खालको एक खालको मैले पनि प्रशंसा बटुल्नुपर्छ भन्ने त्यही नै हो।
हजुर।
यो साङ्गीतिक क्षेत्रको त्यति बेला हामीले जे जे जान्यौँ बुझ्यौँ, अहिले त्यसलाई त्यही बुझाइ हाम्रै धेरै विकसित नभनौँ, त्यही आन्तरिक रूपमा त्यो विकास भएर अहिले त्यही विकासको चाहिँ अलिकति कुराहरू हामीले प्रयोग गरिराखेको कुरा मात्रै हो।
त्यसलाई हजुर हजुर हजुर। एकनाथ सर, यो जीवन, सङ्गीत, वातावरण होइन, देशकाल, परिस्थिति सबैको विषयमा कुरा गरियो होइन, नढाँटी भन्नुहोस् त, सङ्गीत क्षेत्रमा
हजुर
अभाव के कुराको छ?
अभाव त दुईवटा छन्। दुईवटा इमान्दारिताको अभाव छ। एउटा व्यक्ति आफै आफैप्रति इमान्दार, म यो क्षेत्रको लागि योग्य छु कि छैन, अथवा म गीत गाउन योग्य छु भने गीत लेख्न योग्य छु भने गीत पनि गाइदिने, म नाच्न योग्य छु भने गाइदिनु पनि, फेरि गाउन योग्य छु भने बजाइदिइहाल्ने पनि, अनि आफूभित्र आफूसित के कला छ भन्ने कुरा जान्दा जान्दै पनि इमान्दार रहर गरिदिने।
हजुर, हजुर, हजुर,
फल्लो शङ्कर विषय टिभीमा देखेर हिट भयो, म किन देखिनुपर्छ र खास, मैले गीतै लेखेर चिनिरहेको हुन्छन्।
हजुर,
जति नारायण गोपाललाई चिन्नुहुन्छ त्योभन्दा बढी देवकोटालाई पनि चिन्नुहुन्छ नि लेखन कारणले।
हजुर,
विचलित हुनु पर्दैन, आफू जे कला छ त्यहीबाट चिन्न सकिन्छ। एउटा आफूप्रतिको इमान्दार, एउटा व्यावसायिक इमान्दार।
हजुर,
व्यवसायिक इमान्दार भनौँ न, म्युजिक कम्पनी र कलाकारभित्रको पनि एउटा इमान्दारिता कुरा छन्। कलाकारले इमान्दारी ननिभाएका, कम्पनीले ननिभाएका, रोयल्टी र कलाकार बिचमा, रोयल्टीको संस्थाहरू र कलाकारका संस्थाहरू बिच, सरकार र कलाकार बिच, सरकार भन्दा भन्दा उहाँ इमान्दारिता छैन।
हजुर, हजुर, हजुर,
कलाकारलाई हामीले यति हेर्नै पर्छ भन्ने कुरा थाहा छ, विधानमा छ, इमान्दारिता कुरा लागू गर्नु पर्यो।
हो,
कलाकारले पनि राष्ट्रपति गर्ने आफ्नो इमान्दारिताहरू छन् नि। फेरि गीत गाउने भन्दैमा, हिट हुने भन्दैमा जे पाए त्यही गर्ने, राष्ट्रलाई के योगदान गरे, देशको क्रान्तिमा सहभागी भयो कि भएनन्, देश परिवर्तनमा सहभागी भयो कि भएनन्, बालबालिका गरिबी उन्मूलनमा चाहिँ उनको सृजनात्मक भूमिका के के रह्यो, त्यहाँ पनि इमान्दारिता रहेन।
हजुर, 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 हजुर,
इमान्दारिता भन्ने शब्दलाई प्रयोग गरेर यसको जस्टिफाई गर्ने कोसिस गरेँ। सबैमा आफ्नो देशप्रति कलाप्रति इमान्दारिता प्रमुखता एउटा व्यक्ति आफूप्रति मात्रै इमान्दार भइदियो भने पनि यो क्षेत्र धेरै राम्रो हुन्थ्यो।
हजुर,
इमान्दारिताकै आवश्यकता जस्तो लाग्छ मलाई।
हाम्रो सङ्गीत कर्म, हाम्रो सङ्गीत धर्म र हामी सङ्गीत कर्मीहरूका बिचमा इमान्दारिता
हजुर एकदमै
को आवश्यकता छ। त्यो इमान्दारिता कायम हामीले गऱ्यौँ भने जय गीत जय सङ्गीत हुन्छ।
हजुर,
एकदम जय गीत जय सङ्गीत त अब कन्फर्मै हुनेवाला छ।
हजुर,
मेरो विचारमा चाहिँ उहाँसितको उसमा जोडेँ हजुर नसोद्धा पनि चाहिँ उहाँले इमान्दारिता कुराहरू ल्याउनु भयो।
हजुर, हजुर,
मेरो चाहिँ फेरि दुईवटा कुरा चाहिँ हाम्रो चाहिँ सङ्गीत क्षेत्रमा उहाँकै म भनाइमा थपेँ, उहाँको कुरा मैले चाहिँ क्रस गर्न खोजेँ होइन, एकता र दृष्टिकोणको अभाव के।
हजुर,
जस्तै कस्तो भन्दाखेरि चाहिँ एकता भन्ने कुरा चाहिँ हामी एक छैनौँ कि, हामी वर्गीय दृष्टिकोणको कुरा गर्दछौँ। हामी सङ्गीत वर्गभित्रको मान्छे हो, सङ्गीतकर्मी हाम्रो एउटा चाहिँ वर्गको आधार हो कि। यो वर्गीय हितको कुरा कसैले पनि उठाउने छैन कि। गीतकारले गीतकारको मात्र हित कसरी हुन्छ, यहाँ गीतकार म एउटा क्वेसन चाहिँ मेरो दिमागमा चाहिँ सुल्झिराखेको छैन कि त्यसको उत्तर सुल्झिराखेको छैन। गीतकार कसको विरुद्धमा चाहिँ सङ्गीत क्षेत्रको कुन वर्गको विरुद्धमा चाहिँ ऊ चाहिँ सङ्घर्षरत छ, सङ्गीतकार कुन वर्गको बिचमा चाहिँ सङ्गीत क्षेत्रको कुन वर्गले उसलाई चाहिँ पिरो ल्याएको छ, त्यो होइन नि त खास भन्यो भने हामीलाई आवश्यकतै छैन नि।
हजुर हजुर,
त्यो पछि डिपार्ट बनाउने हो, हामी सङ्गीत क्षेत्रको डिपार्टमा गीतकार डिपार्ट, सङ्गीतकार डिपार्ट बनाउने हो। तर हाम्रो एउटा वर्ग चाहिँ के हो त भन्दा हामी सङ्गीतकर्मी हो।
सङ्गीतकर्मी
हाम्रो समस्या के हो त भन्दाखेरि चाहिँ हामी अहिले हाम्रो चाहिँ भनौँ न अनिकालमा छौँ। यो अनिकाललाई चाहिँ सहकालमा कसरी परिणत गर्ने हाम्रो चाहिँ एउटा एकमात्र उद्देश्य हुनुपर्ने।
परिणत हुनु पर्यो, त्यो अनुसारको दृष्टिकोण हाम्रो हुनु पर्यो।
हाम्रो सङ्गठन दृष्टिकोण त्यो हुनुपर्ने, एकमात्र सङ्गठन हुनुपर्ने होइन।
हजुर, एकता एकता एकता, दृष्टिकोण र इमान्दारिता, तिनवटा कुरा भयो भने गीतको जय गीत जय सङ्गीत हुन्छ।
त्यसकारण चाहिँ हामीले एकमात्र प्रश्न इमान्दारिता होइन भने मात्र सङ्गीत क्षेत्र चाहिँ हामीले चाहिँ जय सङ्गीत हुन सक्ने भयो। यहाँ त्यो छैन नि।
हजुर,
गीतकारले आफूले कसरी, गीतकार सङ्गठनले आफूले कसरी चाहिँ बढी फाइदा लिने।
आज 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 हाम्रो सङ्गीत संवादको बसाइले हामी यो विषयसँग जति सम्बन्धित होइन राष्ट्रका जिम्मेवार पदाधिकारीहरूले यो प्रोग्राम हेर्नु भएको छ भने, अनि हाम्रो गीत सङ्गीतसँग सम्बन्धित रहनुभएका पदाधिकारीहरूले यो प्रोग्राम हेर्नु भएको छ भने जे होस् हामी बिचमा चाहिने एउटा एकता, दृष्टिकोण र इमान्दारिता, तीन कुराको हामीलाई आवश्यक छ र त्यो तिनवटा कुरा हामीले गऱ्यौँ भने जय गीत जय सङ्गीत हुन्छ भन्ने बुझिन्छ।
हजुर हजुर हजुर, सङ्गीत फुलिसकेको छ, फल्छ।
कार्यक्रममा आइदिनु भयो, यहाँलाई यो उपहार। हरेक दिन यसमा खाने चियाको चुस्कीसँगै त्यो दिन तपाईँको एकदम सङ्गीतमय होस्। दुईवटा एरेन्ज भएको छन् भने तिनवटा एरेन्ज होस्, काममा जाँगर लागोस्।
धेरै धेरै धन्यवाद,
दाजुको सुस्वास्थ्यको पनि हामी कामना गर्छौँ।
धेरै धन्यवाद।
एकनाथ सरलाई पनि म यो उपहार दिन चाहन्छु।
धन्यवाद।
यसमा खाने चियाको चुस्कीसँगै त्यो दिन तपाईँको सङ्गीतमय बनोस्, ऊर्जाशील समय रहोस्, राम्रा सङ्गीत राम्रा गीतहरू लेख्ने ऊर्जा आओस्, यही कामना गर्छु। आदरणीय दर्शक महानुभावहरू, युवा पुस्ताका अब्बल गीतकार एवं सङ्गीतकार एकनारायण भण्डारी, सङ्गीत कर्मभित्रका चर्चित एवं व्यस्त एरेन्जर, सङ्गीतकार, गायक विनोद बाजुरालीजीसँग जीवन र सङ्गीतका विषयमा हामी केही छलफल गऱ्यौँ। भोलि यसै समय यहाँहरूको टेलिभिजन सेटमा पुनः उपस्थित हुने बाचाका साथ आजको कार्यक्रमको यहीँ पूर्ण विराम गर्ने अनुमति चाहन्छु। हामीमा एकता होस्, हामीमा दृष्टिकोण होस् र हामीमा इमान्दारिता कायम होस्। जय गीत, जय सङ्गीत।
गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण संगीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।